Hello guys, good afternoon. New day with new vlog. आज चाहिँ हामी गाइज इन्डिया घुम्न जाने तर्खरमा मेरो दिदी हुनुहुन्छ। हेलो भिनाजु हुनुहुन्छ। हेलो दिदी भिनाजु, हामी सबैजना मिलेर आज इन्डिया जाने योजनामा छौँ गाइज। अस्ति तिहार नि सकियो है, अनि तिहार सकेको लगत्तै आज हामी घुम्न जाउँ भनेर म टक्क लगाएर अब हामी राइड सुरु गरिसकेका छौँ र बुढी आज टक्क लगाएर घुम्न गइरहेका छौँ है गाइज। तपाईँहरूलाई चाहिँ आज हाम्रो मिहिपुरको हाम्रो यात्रा न्यू ब्लग देखाउने छु, तपाईँहरूलाई कस्तो लाग्छ। अब हामी नाका नजिकै आइसकेका छौँ, सिमाना नजिकै। हाम्रो यहाँ सिमानामा चाहिँ एसएसबीहरू, इन्डियन एसएसबीहरू बस्नुहुन्छ गाइज। इन्डियन एसएसबीहरू हुन्छ। जङ्गलको बाटो पऱ्यो, हामीले जङ्गलको बाटो पार गर्नुपर्ने हुन्छ। जङ्गलको बाटो सकेर अब हामी गाइज यहाँ इन्डियाको यो राम्रो बाटोमा आइसक्यौँ। जङ्गलको छेउछेउै छेउछेउ हुँदै जाँदो रहेछ मिहिपुरवा बजार। हेर्नुहोस् न, टक्क इन्डियाको जङ्गलको बाटो पनि यति विकसित छ। लगाइ यहाँ मिहिपुरवा जाने बाटोमा चाहिँ एउटा खोला पर्दो रहेछ है। अनि यहाँ टक्क एउटा नाका टाइपको पनि रहेछ। तपाईँहरूको उहाँ पारिपट्टि चाहिँ त्यो बिल्डिङ देखाइरहेको छ नि, यो चाहिँ ट्रेनको लिक हो। यहाँ हामी ट्रेनको लिक, नदीको माथिबाट ट्रेन एउटा पुल छ। हेर्नु न, दामी भ्यू देखिरहेको छु। नाइस गाइज। इन्डियामा त हजुरको टोपी नै नलाएर गाइज पुरा मान्छेहरू हिँडेर आउँछ है। फेरि अब हामी हिँड्यौँ सर्टकट चाहिँ यो चाहिँ हाम्रो गाडी हिँड्ने बाटो भयो गाइज। उता साइड देखिरहेको चाहिँ ट्रेन हिँड्ने बाटो हो है। यहाँ चाहिँ ठाउँ ठाउँमा चाहिँ टक्क नाका हाम्रो चेकपोस्टहरू हुँदो रहेछ इन्डियामा, हाम्रो नेपालकोहरू जस्तै। इन्डियाको गाडीहरू हेर्नु बाटै छोड्दैन, सानो बाटो छ। यो चाहिँ टक्क गाइज ट्रेन चढ्ने स्टेसन। यहाँ चाहिँ अब हामी लगभग मिहिपुरवाको बजार नजिक नजिकै पुगिसकेका छौँ। बजार एरिया सुरु भइसकेको छ। यो इन्डियाको आयल निगम है, तेल हाल्ने ठाउँ गाइज। अब यो चाहिँ मार्केट हो इन्डियाको मिहिपुरवाको। मिहिपुरवा मार्केटमा हामी आइसक्यौँ गाइज। यो लगभग हाम्रो मार्केट चाहिँ लौकाईको मार्केट जस्तै रहेछ गाइज। त्योभन्दा त केही डिफ्रेन्ट चाहिँ पाएँ मैले है। लौकाईको भिडियो पनि मैले तपाईँलाई हालेको थिएँ, कस्तो लाग्यो हेर्नु भएको होला। नहेरेको गाइजहरूले चाहिँ गएर हेरिदिनु होला है। फलफुलहरू पनि टन्नै छ। आज चाहिँ छठको दिन गाइज, त्यही भएर चाहिँ यहाँ खासै पसलहरू बन्द भएको छैन। अब यो भाँडा पसलमा चाहिँ हामी केही भाँडाहरू लिन जाने तर्खरमा छौँ है गाइज। यहाँ चाहिँ टक्क सामानहरू तपाईँहरूलाई चाहियो भने ल गाइज, यो गाडी चाहिँ दामी छ, इन्डियाको सांसद लेखेको छ, सांसद चढ्ने गाडी रहेछ। पसलमा ल मेरो आन्टी बुढीहरू चाहिँ चिया खाँदै हुनुहुन्छ, सामान किन्ने टक्क सानो कपमा ल्याएर साउजी, हाम्रो इन्डियन साउजीजी टक्क बसेर किन्दै हुनुहुन्छ, पैसा तिर्दै हुनुहुन्छ, टक्क लगाएर हिसाब किताब गर्दैछ। र गाइज एउटा कुरो चाहिँ न तपाईँहरूलाई के भनौँ भने चाहिँ मिहिपुरवा बजारमा आउँदै हुनुहुन्छ भने तपाईँहरू सामान किन्नको लागि चाहिँ पैसा आइसी नै लिएर आउनु होला। नेपाली पैसा ल्याउँदा चाहिँ यहाँ बट्टाहरू काट्ने समस्याहरू हुँदो रहेछ। यो चाहिँ भाँडा पसल है गाइज। यहाँ भाँडा पसलमा चाहिँ भाँडाहरू किन्न हाम्रो दिदी बिनाजुहरूले चाहिँ लैजाने भनेर भाँडाहरू किन्न आएका थियौँ हामीले। यहाँ बिनाजुले पैसाको लागि कुरा गर्दै हुनुहुन्छ गाइज। यहाँ चाहिँ हजुरहरूको बट्टा काट्दो रहेछ। रुपैडिया हाम्रो लौकाईहरूमा चाहिँ पैसा नेपाली पैसा नै चल्छ, तर यहाँ चाहिँ आइसी नै चल्दो रहेछ। नेपाली पैसा लिए पनि उसले चाहिँ बट्टा काट्ने रहेछ गाइज। त्यसैले तपाईँहरू पनि मिहिपुरवा बजारमा यदि आउँदै हुनुहुन्छ सपिङ गर्नको लागि भने पहिले नै आइसी बनाएर आउनु होला, नत्र भने मिहिपुरवा बजारभन्दा तपाईँहरू लौकाई बजार रुपैडियामै जाँदा ठिक होला। यहाँ चाहिँ हामीले सानो सपिङ गरेका थियौँ, थालहरू भाँडाहरू, त्यसको चाहिँ पैसा तिर्दै हुनुहुन्छ। आइसीमा चाहिँ भिनाजुले आइसी लिएर आउनु भएको रहेछ। र गाइज अब सपिङ पश्चात हामी चाहिँ रिटर्न ब्याक टु होम हुँदैछौँ गाइज। यो बाटो चाहिँ अघि हामी डिफ्रेन्ट बाटो आएका थियौँ भने अब चाहिँ हामी गुलरिया बजार हुँदै फर्किन्छौँ। ल भिनाजुले टपिसक्नुभयो गाइज। साइन यो साइन होन्डा रोयल एनफिल्डलाई चाहिँ जो जितिरहेको छ साइनले, पुरानो ब्रान्ड हो नि त साइन होन्डा। गाइज यो चाहिँ हाम्रो एसएसबीको बिल्डिङ रहेछ। यहाँ चाहिँ स्कुल, यो चाहिँ टक्क ल गाइज हामी जङ्गलको बाटो हुँदै अब सर बाटो हिँडिरहेका छौँ है। यस्तो पुरानो चाचाले पनि, बुढो चाचाले हेलमेट बिना बाइक चलाइराख्नु भएको छ। इन्डियामा चाहिँ खासै यो हेलमेटहरू लाउने त रुल्सहरू चाहिँ खासै टाइट रहन्छ गाइज। उहाँहरू खुल्लामा खुल्ला हिँडिराख्नु भएको छ। आज छठ, त्यही भएर छठको लागि सबै पूजा गर्नको लागि रेडी भएर जाँदै हुनुहुन्छ गाइज। आज चाहिँ इन्डियनहरूको त व्यापक हुन्छ नि त छठ त पूजा, त्यही भएर छठ पूजाको लागि उहाँहरू सम्पूर्ण सामानहरू बोकेर हिँडिरहनु भएको छ छठको लागि सबै मान्छेहरू। यो बाटो चाहिँ हामी गुलरिया हुँदै ठ्याक्क हाम्रो भन्सार रोड हुँदै गुलरिया बजार निक्लिन्छौँ। अघि चाहिँ हामी उता नाका बिछिया जाने बाटो हुँदै छिरेका थियौँ भनेपछि यता चाहिँ गाइज पिच बाटो छ यो। अब चाहिँ फेरि ग्राभल बाटो आयो गाइज। यो है जङ्गलको बाटो लामो पर्दो रहेछ उताभन्दा चाहिँ तपाईँको गाइज, लगभग उतै उस्तै बाटो पर्दो रहेछ। यो बाटो चाहिँ एकदम ग्राभल बाटो गाह्रो छ गाइज। अब यो बाटो चाहिँ हेर्नुहोस्, यहाँ टक्क धान सान काटेर मान्छेहरू खेतीपाती गर्नुलाई मलसल लगाएर टक्क किसानहरूले खेतीपाती गरिसक्नु भएको छ। लगायत यो बाटो हुँदै अब हामी फर्किँदैछौँ। बाटो आमामामामा धन्नै ठोकिरह भने इन्डियनहरू त्रिबल हाँकेर ल्याएको हुन्छ, झ्याप्प ठोकिनु। लगाए यो चाहिँ हाम्रो यहाँको बजार रहेछ है। आज छठ पूजाको विशेष कार्यक्रमले गर्दाखेरि पनि होला यहाँ बजार चाहिँ व्यापकै लाग्दो रहेछ गाइज। हाम्रोतिर पनि सानोतिनो बजार हुन्थ्यो, त्योभन्दा पनि डेन्जर बजार लागिरहेको छ। म त छठको लागि पूजा एउटा कार्यक्रम मेला लगाएको होला भनेको त खास यो हाट बजार टाइपको हुँदो रहेछ गाइज। यहाँ चाहिँ सम्पूर्ण सामानहरू सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि म्याक्सिमम् आउनु हुँदो रहेछ यहाँ। आज बजार नै लाग्दो रहेछ है। ठुल्ठुलो आलुहरू गल्लाहरू टक्क गाइज छ। तपाईँहरूलाई केही चाहियो भने लिन आउन सक्नुहुनेछ। लुगाहरू टक्क लेडिजको लागि कुर्ता सुरुवालहरू सम्पूर्ण राखेको छ यो मिहिपुर्वा बजार हो है गाइज। अब यहाँ चाहिँ छठको पूजाको लागि छठको पूजा गरिराख्नु भएको छ। छठ पूजा भइरहेछ यहाँ खोलाको किनारमा। यहाँ छठको पूजाको लागि सम्पूर्ण बसेर पूजा आराधना भइरहेको छ। आज चाहिँ छठ पूजा इन्डियनहरूको चाहिँ एकदम विशेष मान्नुहुन्छ छठ पूजालाई चाहिँ। दालहरू पनि अब यहाँ चाहिँ बजारमा हेर्नु चाहिँ दालहरू कुन कुन आइटम लान्छ, मसुरो मम सबै कुराको दालहरू बाटोमा फिजेर मार्केट बसालेको छ है गाइज। यहाँ सम्पूर्ण अब यहाँ चाहिँ एसएसबीहरू हेर्दै थिए हामीलाई, हामी त हिँडिदिएको गाइज, चेकिङ सेकिङ नगरेर बाइकमा हिँडाल्छ भन्दै। र गाइज यहाँ चाहिँ भिडभाड छ। अब हामी यो बाटो जाने होला। अब बिना छुपाएको बाटो सोध्दै हुनुहुन्छ है। यहाँ बाटो मान्छेहरू हो कति नै हो अटो गाइज, पुरा अटो त म्याक्सिमम् छ त, मान्छेहरू व्यापक आउँदो रहेछ भनेपछि ल यहाँ चाहिँ
यस्तो
व्यापक रूपमा मान्छेहरू चाहिँ आउँदो रहेछ। ग्राभल बाटोमा बाइक चलाउँदा चलाउँदा हात दुखिसक्यो गाइज पुरै। अब चाहिँ पिच बाटो आयो फाइनल्ली। हामी चाहिँ भन्सार नजिक नजिक पुगिसक्यौँ गाइज। अब चाहिँ घर फर्किने अवस्थामा छौँ, हामी घरतिर जाँदैछौँ। तपाईँहरूलाई मिहिपुर्वा बजार कस्तो लाग्यो गाइज हेरिदिनु होला, माया गरिदिनु होला। अहिलेसम्म हेरिदिनु भएको छ माया। ल गाइज फाइनली अब हामी बिलरिया पुगिसक्यौँ। मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। Thank you for watching my video. Okay guys.